मर्निङ, नमस्ते सबैजनालाई, welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ हाम्रो दाइहरूको लाइसेन्सको पालो रहेको छ, ट्रायलको पालो ट्रायलको हो। हाम्रो दाइ मिन्जय अनि सोडेरको गोरे बाजेको रहेको छ। उहाँहरूले चाहिँ कर्छ भन्नुभएको छ, दाइले चाहिँ स्योर कर्छ भन्नुभएको छ है, किनकि हाम्रो दाइले चलाएको नै 13-14 वर्ष भइसकेको छ, बाइक चलाउनु भएको होइन, सबै चलाउनुहुन्छ, लाइसेन्स मात्र छैन। त्यही हो। अब हामी एकछिनपछि खानासाना खाएर जाने हौँ। अब त्यही हो, अब बिहान भर्खर बिहान पखा भइरहेको होइन, चिसो चिसो मौसम भइरहेको आजभोलि है। बिहान बेलुका चिसो हुन्छ, दिउँसो गर्मी भए पनि। गाइस ल हामी पछि भेट्ने हौँ।
हामी सोडेर आइपुगिसक्यौँ, घरबाट चाहिँ अघि नै हिँडेको। अब चाहिँ जाने हो।
अहिले के बनाउँदैन
ल
बारेमा आएछौँ हाम्रो मामा यता मामा मामा यता हाम्रो हामी चाहिँ ट्रायल दिन जाँदैछु।
ल हामी जाने अब। म पनि छु यता, ल यता पनि आउँछु।
यता चाहिँ मामा, यता मामा,
ट्रायल दिन जाँदैछ, को को पास को को फेल, बेलुका थाहा हुन्छ रिजल्ट है।
यता मामा पहिले लाइसेन्स प्राप्त हुने मान्छेहरू, हामी चाहिँ लाइसेन्स आउने मान्छेहरू।
को को पास को को फेल।
मामाले कति वर्ष चलाउनु भयो बाइक?
13-14 वर्ष चलायो, लाइसेन्स छैन।
लाइसेन्स छैन है तपाईँले? सबैले लाइसेन्स हुन्छ नि। यता हाम्रो बुढो मान्छे कति वर्ष चलाउनु भयो जेठो तपाईँ लाइसेन्स?
मेरो 5 वर्ष रिन्यू फेल भएर नि गरिसक्यो। ल आज है त, ल
बुढो मान्छेले पनि लाइसेन्स बिगार्नु गाउँघरतिर यस्तै कहिले खोलातिर कहिले कतातिर वनतिर कुदाउँदा कुदाउँदा लाइसेन्सको महत्त्व नहुँदो रहेछ क्या।
सोडेरमा छ अहिले।
म चाहिँ 15 वर्ष चलाएको।
ल गाई चाहिँ
ल आज लाग्यो सोझो बाटोमा आयो बिच बाटोमा।
ल हिँडौँ, ल जाऊँ ल। आज को कसको लाइसेन्स निस्किन्छ को कसको निस्किँदैन बेलुका थाहा हुन्छ है। ल हिँडौँ। अब बिस्तारै हामी आज ट्रायलको लागि जाँदैछौँ है। को कोले कति कति नम्बर लिएर पास हुन्छ फेल हुन्छ बेलुका सुनाउँछ। हामी चाहिँ सोडेरतिर छौँ। हामी यता हो दाइ, हामी सोडेर आइपुग्यौँ। यो चाहिँ भेस्का घर बन्दैछ यता चाहिँ सोडेर लिची हाउस कस्तो दामी फल्छ यहाँ लिची होइन, गाडीमा आयो भने त्यहाँ टिप्न मिल्छ। सोडेरमा बाइकको फेरि रफ बाटोमा पनि रफ्तार हुन्छ फेरि गाडी। सुखरा गाडी यहाँ आएर बसिरहेछ होइन। आज हामी चाहिँ लाइसेन्स निकाल्न जाँदैछौँ। आज सुखरा गाडी पनि हुन्छ। ल अरे कर्छ होला, छोड्दैन अलिकति थाहै। जानु जानु आउँछ, जान्छ जान्छ गाडी। अहिले चाहिँ हामी सुखरा आइपुगिसक्यौँ। सुखरा खोला पनि भर्खर तर्यौँ होइन, यतापट्टिको सोडेर खोला। सुखरा जाने हो हामी दाजुभाइ। आज दाइको लाइसेन्सको पालो हो, आज पास हुन्छ फेल हुन्छ ट्रायल हो होइन। त्यही हो। हामी कालमुडा कटेर अब जसीथर आइपुग्यो होइन। यो चाहिँ तिनधारे जसीथर थर हो यो चाहिँ होइन। अब हामी दाजुभाइ यता आइसक्यौँ। कस्तो भइरहेको छ नि आज ट्रायल दिन जाँदाखेरि कस्तो लागिरहेको? मजा लागेर, मजा लागेर स्योर गर्छ जस्तो लागिरहेको। ल बेलुका थाहा हुन्छ रिजल्ट चाहिँ निस्किने बेलामा है, गाई स्योर गर्छ भनेर। यो चाहिँ जसीथर हो। पुरानो बाटो चाहिँ यो हो केशवटार जाने, अहिले चाहिँ नयाँ बाटो सोडेर जान्छ। यो चाहिँ जसीथर हो पुरै है। यहाँदेखि उहाँसम्म जसीथर छ। पहिला यो बाटो कति नराम्रो थियो, अहिले यो गाउँपालिका बन्दिपुर गाउँपालिका परेदेखि पिच हुनको लागि रेडी भएर सबै गरेर ग्रेभिङ सेभिङ गरेर रेडी गरेर राखेको छ अहिलेसम्म। सेटरबाट चाहिँ पिच छ, त्यहाँबाट यताको चाहिँ पिच हुनलाई रेडी छ। यो सबै जैसी थर हो है। हामीले चाहिँ सुखरै भन्छ, तर यता चाहिँ टोल टोल छ आफ्नो आफ्नो। पुरुमै हामी मात्र अगाडि आयो, उनीहरू चाहिँ बिस्तारै आउँछु भन्दा थियो, मिन्जोयहरू अनि त्यो बाजेहरू बिस्तारै आउँछ भन्थ्यो। हामी चाहिँ आइसक्यो। यो चाहिँ जर्सी थरको ठाटी हो होइन। यो चाहिँ हामीसित बाजेहरूको घर, यो पुल हो होइन जर्सी थरको। पहिला चाहिँ काठको थियो, पछि चाहिँ हालेको है। यस्तो खोला बढिरहेको रहेछ अलिअलि। हेलो बाजे, हजुर भनेर बाजेले। ल यही हो सुखरा होइन। यो सुखराको धानहरू यत्रो यत्रो भइसक्यो, अब अहिले झोप्पा खेल्ने बेला भएको। सुखरा फाँड भनेको चाहिँ यही हो है। यो सबै हो। यसलाई साठी भन्छ होइन, ए यसलाई साठी भन्छ है। अनि हामी माथितिर स्याले रबड माथितिर माथि बग्छ भने माथि माथि भबकेरहरू कुलुङको डाँडा हो त्यो चाहिँ होइन। यो सुखरा हो, यो आर्थिङ।
हो यो आत्मिक बेलकुना उतापट्टि साइडमा हो। उनीहरू चाहिँ आएको छैन, हामी चाहिँ यहाँ पुगिरहेछौँ है। यही हो यस्तो धान गोट्ने बेला भइरहेछ, अब माछा साछा मार्ने बेला भएको हो। हामी चाहिँ हिँड्दैछौँ बाटोमा गएर अब यो सेटारमा कुरहरू बस्नु भन्छ है। एकछिन चार गरेर बस्नु भनेको यहाँनिर। त्यही हो।
त्यहाँ बाइक अड्के अड्के भयो, बल्ल आयो उहाँहरू चाहिँ होइन। के भएछ कुन्नि है। यो चाहिँ सुखौरा फाटो, सुखौरामा छौँ हामी, यति टाढा छौँ।
ल उहाँहरू आउनुभयो, हामी पनि अब पर्खिरहेको थियौँ, बल्ल अब जाने बेला भयो। उहाँ आउँदै हुनुहुन्छ।
अब पहिला जानुहुन्छ कि के गर्छ कुन्नि, आउँदै हुनुहुन्छ होइन उहाँहरू चाहिँ। मिन्जा र गोरुबाजी आउँदै हुनुहुन्छ।
हामी चाहिँ जान लाग्छ अब। जाम ल,
हिँड्नु ल हिँड्नु। हेलो हेलो मिन्जय, हेलो। ल हामी पनि गयो, ल जाऊँ ल।
उहाँहरू मिल्छ, हामी चाहिँ यहाँ टक्क सेटार आइपुग्न लाग्यो। अब हामी चाहिँ सुखौरा कटेर बिस्तारै हिँडिरहेछौँ। सेटार आइपुग्न लाग्यो। आज लाइसेन्स को कसको निस्किन्छ अब, दाइको, मिन्जयको, गोरे बाजेको तिनजनाको हाम्रो ट्रायल सँगै हो, सँगै कटेको हो। अस्ति नै लिखित पनि सँगै दिएको, सबै कट्यो होइन। अब हामी चाहिँ अब सेटार आइपुग्नु लाग्यो। बाटो चाहिँ यताको राम्रो है, सुखौराबाट चाहिँ अलिकति यता जैसीथरबाट चाहिँ अलिक पिच गर्नलाई रेडी गरेर राखेको राम्रो हो। यताको बाटोहरू चाहिँ राम्रो हो। हामी यहाँबाट सिधै अब बन्दिपुर हुँदै डुम्रे हुँदै अनि यता बिमलनगर जाने हो। हामी चाहिँ बिमलनगरमा जाने लाइसेन्सको ट्रायल दिन चाहिँ उहाँहरू चाहिँ मेरो चाहिँ त्यही हो साथी जस्तो आइदिएको, त्यही हो, रमाइलो भइरहेको।
ट्याक्सीको छ मेरो चाहिँ भन।
ल यता चाहिँ मुचुक डाँडा, यतापट्टिको रामकोट डाँडा होइन, यो चाहिँ मुचुक डाँडा हो। हामी चाहिँ सेटार आइपुग्यो लगभग। अब यो चाहिँ सेटारको पुल हो, यहाँबाट चाहिँ पिच रोड स्टार्ट हुन्छ। वा कस्तो राम्रो है, यहाँ यो पानीहरू सफा झरेको। यो चाहिँ सेटार हो। हामी चाहिँ सेटार आइपुगिसक्यो गाइस। यो चाहिँ सेटारको पुल हो। यहाँबाट चाहिँ पिच स्टार्ट हुन्छ है। यहाँबाट चाहिँ पिच छ पुरै है। टक्क अब पिच स्टार्ट भइसक्यो, हामी पिचमा छौँ अहिले। उहाँहरू ल यताको त कस्तो चिसो भयो है। ल यो चाहिँ सेटार चोक, यो चाहिँ सेटार यता रामकोट जाने उ जाने बाटो हो भने यता चाहिँ बट्टर हुँदै यता बन्दिपुर जाने बाटो हो। हामी सेटारमा आइपुग्यौँ। घन्टारको चौतारो हो होइन, यता घन्टार भन्छ भने अब यो पछि चाहिँ बट्टर स्टार्ट भएर हुन्छ। घन्टार धन्टार साँच्चै धन्टार हो साँच्चै, सरी। यहाँबाट चाहिँ होइन बट्टार स्टार्ट भयो, यताबाट यता चाहिँ सबै बट्टार हो। यो चाहिँ सुखौरादेखि यता बन्दिपुर डुम्रे निस्किने गाडी जस्तो छ है। यता चाहिँ के छ, त्यता जानु लाग्यो सोल्टी दादा, मैले चिनिहालेँ क्या, सोल्टी दादा हो चट्ट हिँड्दा। यो चाहिँ बट्टार हो गाइज होइन, यो चाहिँ बट्टर भन्छ यसलाई चाहिँ। हामी बट्टरमा छौँ अहिले। अनि यस्तो रमाइलो भएर आयो, यो ठाउँलाई चाहिँ बट्टर भन्छ। अब लगभग हामी आधी घन्टामा चाहिँ नै माथि ओ त्यो डाँडामा पुग्छ, खुइले डाँडामा, के भन्छ बन्दिपुर होइन गाइज। बिस्तारै धन्दैले आहा मरेको। ल हामी चाहिँ ल अब यो बट्टर पनि कटेर अब तिन धारेतिर पुग्न लागिसक्यो। चिसो पानीतिर, चिसो पानी भन्छ क्या हो, चिसो पानी ठाउँमा पुग्न लाग्छौँ होइन। अब अलिकति अगाडि चाहिँ चिसो पानी भन्ने ठाउँ छ। अहिले बट्टर कट्यौँ है गाइज। यो चाहिँ मुचुक डाँडा, यस्तो ठुलो डाँडा छ क्या यो डाँडा छ माथि, यस्तो कुहिरो लगाइरह माथि त, यस्तो कुहिरो सुइरो दामी छ क्या नेचुरल ब्युटी। यता चाहिँ हामी बन्दिपुर जाँदैछौँ। ल यहाँ मिठो सानो टक्क परेको परेको ठाउँ छ होइन। हामी यो पनि कटेर अब बिस्तारै यो यहाँ फार्मिङ रहेछ के को, यस्तो राम्रो रहेछ। ल अब हामी जाँदैछौँ, ऊ त्यो बिचबाट ल बच्छ किन खै ल ट्रायल कट्यो यति भएपछि बिचबाट सिराइदियो। अनि चाहिँ बाइक होइन 13-14 वर्षै भयो होला चलाएको, तर लाइसेन्स चाहिँ ननिकालेको होइन। पर्फेक्ट चाहिँ पर्फेक्ट छ। ओहो my God, अनि आँपको बगैँचा ठाउँ यस्तो राम्रो छ है, यस्तो दामी देखियो जङ्गलै जङ्गल।
अब कहाँ बन्दीपुरको उकालो स्टार्ट भयो गाइस।
आगे आगे।
यहाँबाट चाहिँ बन्दीपुरको डाँडा स्टार्ट हुन्छ। उकालो चढिरहेको छ बिस्तारै आफ्नो धारामा। ए डर पो लाग्ने भयो। यो चाहिँ बन्दीपुर हो होइन, बन्दीपुरको डाँडा स्टार्ट हुन्छ यहाँबाट चाहिँ। पहिला पहिला बाटो हामी हिँडेर आउँथ्यो क्या होइन। यस्तो दामी, यता त कस्तो चिसो छ है ठाउँ पनि, अलि चिसो भइरहेको। यो धारापानी भन्ने ठाउँ, हामी धारापानी कट्यौँ। यो चोकबाट चाहिँ तल गयो भने चाहिँ कामडाँडा साइड अनि सुखौरा पनि जान मिल्छ, धरमपानी साइड जान मिल्छ होइन। यहाँबाट चाहिँ माथितिर चाहिँ हामी बन्दीपुर हो। कुचो पनि राखेको माथिमा है। अब स्याट अब हामी एउटा बिस्तारै माथितिर जान्छौँ। ए कस्तो राम्रो झरना, वाटरफल। माथि जति माथि आयो त्यति चिसो हुँदै गइरहेको छ यतातिर चाहिँ है। जति हाइटमा आइरहेको त्यति चिसो चिसो हुँदै गइरहेको छ। यहाँ चाहिँ गण्डकी प्रदेश कृषि उद्योगको लागि हामी चाहिँ अहिले बन्दीपुरको बाख्रा अनुसन्धान कार्यक्रम क्षेत्रमा आइपुग्यौँ। यो चाहिँ बन्दीपुरको डाँडा हो। हामी लगभग बन्दीपुर आइपुग्न लागिसक्यौँ है। ल गाइस, हामी चाहिँ अब बन्दीपुर उकालो आउँदैछौँ। यो चाहिँ बन्दीपुरको त्यो म टाढाबाट देख्ने डाँडा चाहिँ यस्तो छ होइन, नजिकबाट हेर्दा चाहिँ हामी त्यता आइपुगिसक्यौँ बन्दीपुर। अहिले हामी चाहिँ होइन, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। बन्दीपुर आइसकेको छौँ। बन्दीपुरमा चाहिँ यस्तो डाँडा छ होइन, रमाइलो डाँडा, रमाइलो परेको ठाउँ हो है। यस्तो दामी छ कि ठाउँ चाहिँ। गाई चाहिँ यो चाहिँ तिनधारे जाने बाटो हो, त तलबाट जान्छ भने चाहिँ हामी चाहिँ मासतिरपट्टिबाट जाँदैछौँ। मासतिर टुँडिखेल हुँदै डुम्रेहरू निस्किने ठाउँ यताबाट हो। यो चाहिँ बन्दीपुरको स्कुल हो, कलेज स्कुल होइन, अरू पनि छ छन त यहाँ तल। अहिले चाहिँ हामी बन्दीपुर आइपुगिसक्यो गाई है। यो चाहिँ बन्दीपुर स्टार्ट हो। यो चाहिँ हामी बन्दीपुरमा छौँ अहिले।
स्टार्ट भयो।
यहाँबाट माथि चाहिँ स्कुलहरू छ, श्री मानु माध्यमिक विद्यालय जस्तो छ होइन। भानु रहेछ, भानु स्कुल रहेछ नि त त्यो होइन। अनि हामी चाहिँ यता छौँ बिस्तारै। यो चाहिँ बन्दीपुर हो, यहाँबाट चाहिँ पुरै है होइन। यहाँ तल चाहिँ पुलिसको ऊ छ, पोस्ट छ सानो। यो चाहिँ बन्दीपुरको चौतारा हो, नो पार्किङ जोन रे। हामी चाहिँ बिस्तारै हिँडिराख्यौँ। यता हो बजार चाहिँ यता हो। बन्दीपुर चाहिँ बिस्तारै स्टार्ट भएर ट्याक्सी लाइन चाहिँ यता ट्याक्सीहरू बस्छ। बिस्तारै पुलिस पोस्ट चाहिँ यो हो। टुँडिखेल जाने बाटो चाहिँ यो हो है, टुँडिखेल जाने यहाँबाट हो। उल्काहरू चाहिँ उतापट्टिको साइडमा अघिको, हामी चाहिँ यतापट्टि हो। अनि यो चाहिँ नि बन्दीपुरको डाँडा, उ त्यो चाहिँ मुचुक डाँडा हो। बन्दीपुर हुँदै मुचुक हुँदै रामपुर हुँदै पनि केस्टा जान सकिन्छ हामी यो बाटो माथिको बाटोबाट।
अघि उता अगाडिबाट देखेको यो पछाडि
अब म अलि उताबाट देखाउँछु। त्यो चाहिँ मुचुक डाँडा हो। तलबाट ल हामी चाहिँ ओह्रालो झर्दैछौँ बन्दीपुरबाट, हामी चाहिँ डुम्रेतिर जाँदैछौँ। अय्यो उहाँहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ होइन, आउँदै पछाडि आइपुग्यो। कति राम्रो बारीहरू हेर्नु उतापट्टि साइडमा खप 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 परेको। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि हो। यो डाँडा चाहिँ यस्तो छ कि यति राम्रो हो, रियलमा डाँडा यस्तो छ कि
10:30 भइसक्यो त यार।
यो डाँडा चाहिँ यस्तो छ कि त पहाडी डाँडाहरू यति राम्रो, यस्तो राम्रो छ। टाढाबाट गरेको डाँडा चाहिँ अहिले हामी पारिबाट खिचेको यस्तो छ। यताबाट चाहिँ उताबाट त्यस्तो देखिन्थ्यो भने यताबाट चाहिँ यस्तो देखिन्छ मुचुक डाँडा। हामी चाहिँ ओह्रालो झर्दैछौँ अझै। बाहिर म हो टक्क हेरिरहेको छ, चिसो है तर यता है। यतापट्टि साइडमा जग्गा छ, यतापट्टि जग्गा छ। यो बन्दीपुरको चाहिँ जङ्गल एरिया कस्तो राम्रो छ यताको, सबै साथी रमाइलो भइरहेको। मिन्जोयहरू चाहिँ पछाडि हो, हामी चाहिँ अगाडि हो। हाम्रो मिन्जोयको भ्लगलाई चाहिँ सब्सक्राइब लाइक गर्नु होला, मिन्जोय हो मेरोलाई पनि गर्नु होला। अब मिन्जोयले भन्नु पर्ने त्यस्तो चाहिँ है। मेरो चाहिँ सबभन्दा चेकिङ हुने ठाउँ भनेको चाहिँ यो ठाउँलाई भनिन्छ है। सबभन्दा बढी चेकिङ हुने, पुलिस चेकिङ हुने ठाउँ यहाँ हो। सबभन्दा धेरै पुलिस चेकिङ हुन्छ यहाँनिर चाहिँ। आज चाहिँ नरहेछ। अनि ल कसैलाई अब एकदम फियरलेस मान्छेहरू चाहिँ यहाँ आएर पिङ खेल्न सकिन्छ, चुचुै गरेर जिन्दगी दाउमा राखेर खेल्न सकिन्छ यहाँ चाहिँ है।
नेचुरल मजा।
यो पिङ खेल्ने ठाउँ हो।
सर हेर्दै डर लाग्यो त्यहाँबाट तलको भ्यूहरू।
खस्यो भने
फियरलेस मान्छेहरूलाई चाहिँ त्यो
होइन, खस्यो भने जिम्मा होइन।
खस्यो भने जिम्मा होइन टाइपको त्यो चाहिँ हेर्दै है। अस्ति भर्खर मर्मत गरिरहेको थियो। बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौला। ल हामी चाहिँ यो डुम्रे आइपुगिसक्यो लगभग, अब तलै आइपुगिसक्यो। चाहिँ डुम्रे आइपुगिसक्यो हामी चाहिँ होइन। यो चाहिँ बन्दिपुरको गेट हो। यो चाहिँ बन्दिपुर जाने, मासतिर चाहिँ बन्दिपुर जाने। हामी चाहिँ डुम्रे गेटमा आइपुगिसक्यौँ। अब यतापट्टि चाहिँ हामी डुम्रे जाने हो। बिमलनगर डुम्रे चाहिँ यतापट्टि साइडबाट जाने हामी। हामी अहिले लगभग डुम्रे आइ झरिसक्यो। अब बिमलनगर चाहिँ हामी यही बाटो जाने बिस्तारै। मिन्जोहरू चाहिँ आइपुगेको छैन, हामी चाहिँ बिस्तारै जाने, हामी बिस्तारै जाने, हामी पनि बिस्तारै जान्छौँ। हामी चाहिँ बिमलनगर जाने हो। हामी चाहिँ अहिले डुम्रेमा आइसक्यौँ। अझै बजार चाहिँ अलिकति उतापट्टिको साइडमा छ। यो चाहिँ डुम्रे बजार हो, प्रेसर धुलो उडाएको। डुम्रे बजार चाहिँ बन्दै छ। यो डुम्रे बजार हामी कटिसक्यौँ लगभग। धुलो धुलो खाइयो धेरै। बिमलनगर चाहिँ यस्तो छ होइन, लाइसेन्स दिने ठाउँ चाहिँ उतापट्टि छ। अहिले चाहिँ हामी बिमल नगरमा छौँ। स्टार्ट भयो बिमल नगर चाहिँ यही हो। भर्खर के हो गुफा चाहिँ उहाँ माथि, माथि चाहिँ गुफा हो। बिमल नगर आइपुगिसक्यो। लाइसेन्सको ट्रायल दिने ठाउँ चाहिँ ऊ यता हो, लाइन बसिरह्यो यहाँबाट हो। केटाहरूलाई देख्दैन त मैले त कसलाई नि। ठाउँ चाहिँ यहाँ हो होइन, सबैजना गइसक्यो भित्र। दाइहरू चाहिँ उता पछाडि बसिया जस्तो यहाँ भित्र दिने चाहिँ ठाउँ है। चाहिँ फर्केको ट्रायल दिने ठाउँ चाहिँ यता हो। मेरो चाहिँ नि सोमबार गाडीको परेको हो, त्यो दिनमा थाहा हुन्छ खर्च गर्दैन भनेर। ल कटेर आयो उहाँ चाहिँ होइन, अगाडिको र पछाडिको फेल भयो, कट्यो, पास भयो होइन।
के भयो? पास भयो?
ढुक्क ढुक्क ल ल 15 दिनपछि लाइसेन्स, 15 दिनपछि ल बधाई छ।
ल पार्टी हान्नु पऱ्यो नि त। ल अब पार्टी दिनु पऱ्यो नि त। ल
ल हामी चाहिँ यता यसरी आइरहेको छ।
अब गाउँ गएर पार्टी हान्नु।
आफूभन्दा अगाडिको पनि गयो, ऊ खस्यो तल, आफूभन्दा पछाडिको पनि गएको है। यहाँ चाहिँ लाइसेन्स दिने ठाउँ टक्क होइन यहाँनिर हो। ल है अब तपाईँहरूको हेर्न जानु बाँकी छ। अहिले चाहिँ यहाँ बस्ने ठाउँमा चट्ट आएर बसेको यहाँ चाहिँ बस्ने ठाउँ पनि छ। हामी चाहिँ यहाँ आएर बस्यो, दाइ चाहिँ कटिसक्यो होइन, दाइ चाहिँ खुसी छ, कटिसक्यो, कटाउँछ नै भनेर आएको हो पहिलेदेखि नै। 13-14 वर्ष भयो बाइक चलाएको चाहिँ लाइसेन्स चाहिँ निकालेको थिएन। त्यस्तै भएर यसपालि चाहिँ एकै सलमा निकाल्नु भयो होइन, एकै लटमा। भान्जो कस्तो लाग्यो कटेर? खुसी लागिरह?
यति खुसी भयो, यति
आमामा मचिरहेको थियो त भित्र हात चलाउँदै। आमामा पास हो, भर्को बाजे फेल भएछ जस्तो लागिरह पास भएर।
पासमा एकदम खुसी आमा यार, आज खुट्टा भुइँ खुसीले खुसीले ला
खुट्टा भुइँमा छैन, अघि पनि थिएन, पास हुने बित्तिकै उफ्रिरहेको थियो। पास भएर उता जाँदा त होइन।
यति खुसी हजुर। भरे त लक्क लक्क च्याट्ट काटेर खाने मान्छे।
कतिचोटि निकालेको अरे पहिला उता पोखरा होइन, अहिले चाहिँ
दोस्रोचोटि पहिलोचोटि 100मा 100 थियो हजुर, पहिला 100मा 100 थियो, अहिले फेल भयो। अन्त अहिले पनि त नि कति 100मा 4 नम्बर मात्रै माइनस गर्छ पास
त्यही त। ल मिन्जोयले र हाम्रो दाइले चाहिँ निकाल्यो, उमेश सालेले। गोरे बाजे चाहिँ फेल भयो, त्यही पनि पार्क ए के भन्छ अरे
पार्किङ लाइटमा।
पार्किङ लाइटमा होइन, उमा हो जेब्रा क्रसिङमा फालिदियो।
ए
अर्कोचोटि चाहिँ स्योर कटाउँछ 15 दिनपछि भनिरहेको छ। त्यही हो, हामी चाहिँ अहिले यहीँ छौँ, अब जान लाग्यो। ल चाहिँ डुम्रेमा आएर बाइकको टप्स टायर फेऱ्यो होइन, हाम्रो चाहिँ त्यहाँ बाइकमा पन्चिङ हान्नु हो, त्यो एनएसको पछाडिपट्टि पन्चिङ हान्नु हो। बाइक अफसर चाहिँ यो हो। गोरे बाजेको मात्रै कटेन लाइसेन्स, सबै एड सेड कटेर साइड लाइट त्यो रातो बत्तीमा अगाडि रोकिदिएर फालिदियो, नत्र सुरु गएको भए पास हुन्थ्यो। अर्कोचोटि next time best of luck है, अर्कोचोटि एकछिन बन्छ। अनि बन्दीपुर हुँदै अब केस्टा जाने हामी चाहिँ अब यहाँ छ हामी अहिले। त्यही हो, अब हामी एकछिनमा हिँड्छ यहाँबाट, हामी अहिले डुम्रेमा छौँ। ल हामी चाहिँ अहिले यो त बन्दीपुर फर्किँदै हो हामी सबैजना होइन। अब हाम्रो बाइकहरूको चाहिँ डिस्प्याट अनि त्यो अगाडिको बेरिङ गएर रहेछ, तिनीहरू बनायो अनि पन्चिङ सन्चिङ हान्यो। अनि अर्को गोरे बाजेको चाहिँ बाइकको टायर फेऱ्यो लिक्विड सिक्विड हालेर, अनि डिस्प्याट फेऱ्यो, अनि टप फेऱ्यो अगाडिको गऱ्यो, यताउता कामसाम गरेर ढिलो भयो। हामी चाहिँ अब घर फर्किँदैछौँ अहिले। अहिले चाहिँ हामी लगभग यो बन्दीपुरको उकालोको आधी जस्तो आइपुगिसकेका छौँ। अब त्यही हो, हामी बिस्तारै जान्छौँ। अब त्यही हो, बिस्तारै आउँदैछ गोरे बाजेहरू मिन्जोयहरू चाहिँ हामी अगाडि हिँडिसकेका छौँ, हामी चाहिँ अगाडि अगाडि हो।
बाइक बेची बाटो भन्छ।
बन्दीपुर आउँदा चेकिङ पर्ने ठाउँमा आइपुगेछौँ। यसलाई चाहिँ के भन्छ थाहा छैन, तर यहाँ सबभन्दा बढी चेकिङ पर्छ। हामी चाहिँ अब बन्दीपुर आइपुग्नै लागिसक्यौँ गाइस है। दाइ होइन, अहिले चाहिँ दाइले चलाएको बाइक, अघि चाहिँ मैले चलाएको थिएँ एकछिन। अहिले चाहिँ दाइले चलाएको बाइक एकदम कन्डिसनमा छ अहिले चाहिँ होइन। अघि नै चाहिँ एकदम त्यो तलको त्यो बेरिङ गएर अलिकति प्रब्लम दिइरहेको थियो, ढ्याचक ढ्याचक यता यता हल्लिया जस्तो। अहिले चाहिँ ठिक छ है एकदम। ल सनसेट कस्तो राम्रो आइरहेको। ल यो चाहिँ बाख्रा अनुसन्धान केन्द्र हो बन्दीपुरको। सनसेट कस्तो राम्रो आइरहेको छ पछाडि। ल गाइस हामी चाहिँ बन्दीपुर, ल हामी चाहिँ बन्दीपुर कटिसक्यो। यो चाहिँ बन्दीपुर हो है, welcome to Bandipur लेखेँ। हामी चाहिँ बन्दीपुरबाट अब कटिसक्यो, फर्किँदै हो। फर्केर हामी यता आइसक्यौँ। बन्दीपुरबाट फर्किँदै अब ओह्रालो झर्दैछौँ भने माथि चाहिँ मन्दिर जाने बाटो, स्कुलहरू पनि छ यहाँ माथि स्कुल, बन्दीपुर जाने बाटो। अहिले चाहिँ दाइले बाइक चलाउँछ, हामी चाहिँ ओह्रालो झर्दै। तिन धारे जाने बाटो चाहिँ यो तलको बाटो हो। यताबाट तिन धारे जान्छ भने चाहिँ हामी चाहिँ तिन धारे त तुरुरु एक धारे आइरहेको थियो, तुरुरु एक धारे आइरहेको
के अरे त्यही भन्नुपर्छ नि। अनि त्यो आएन क्या यहाँ तिन धारे भनेको यहाँ एक धारे हान्नु पर्ने।
यो तिन धारे अलिकति एक धारे निस्किरह भन्ने यो सबै बन्दीपुरहरू हो भने चाहिँ अब हामी चाहिँ केशवटार लाग्दैछौँ, सुखौरा बट्टर सुखौरा हुँदै केशवटार। अहिले चाहिँ हामी यो के भन्छ यस ठाउँलाई चाहिँ है, सबभन्दा बन्दीपुर स्टार्ट हुने ठाउँ हो यो चाहिँ, राम्रो हो। अनि यहाँबाट चाहिँ बन्दीपुर स्टार्ट हुन्छ। बिस्तारै जाँदैछौँ, कुकुरी कुवा भाले छ यहाँ एउटा। ओह्रालो झर्दै हौँ हामी चाहिँ। बाँसको रुखहरू टक्क परेको छ यतातिर है। यो बन्दीपुर डाँडा उताबाट आएको यस्तो छ। म तपाईँहरूलाई एउटा यस्तो दामी रुख देखाउँछु कि जरै जरा कि रुखको रोडको छेउमै छ कि यो चाहिँ है, यो चाहिँ यो हो कि यस्तो छ कि। हामी सानोमा यहाँ तिन खेल्थ्यो है आउँदाखेरि। पहिला पहिला हामी रोड बाटो हिँड्दै आउँथ्यो, आजभोलि चाहिँ अब हिँड्न परेन अलि। हाम्रो मिन्जोहरू चाहिँ आउनु भएन, हामी चाहिँ यता आइसकेको छौँ है। यस्तो राम्रो सनसेट भएको छ यहाँनिर। बाख्रा अनुसन्धान केन्द्र यो हो। ओह्रालो झर्दैछौँ। सनसेट चाहिँ एकदम राम्रो छ। बन्दीपुरबाट मुनि झर्दै हो हामी चाहिँ, एकदम राम्रो सनसेट भइरहेको छ। बन्दीपुरको ओह्रालो यस्तो, अब तलको भ्यूहरू यस्तो राम्रो छ। यताको सनसेट टक्क भइरहेको छ होइन। हामी चाहिँ अहिले बट्टरको ओह्रालो, झन्टारको ओह्रालो हो हामी अहिले, झन्टारको ओह्रालो। राम्रो सनसेट भइरहेको छ यहाँनिर होइन। अहिले चाहिँ हामी सेरेटार आइपुगिसक्यौँ है। यो चाहिँ सेरेटारको चोक हो गाइस। हामी यो चोक पनि कटेर गाइस हामी घर फर्किँदै हो। मिन्जोहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ एकछिन रोकेको थियो यहाँनिर यताउता गर्नलाई, पूजासुजा गर्नलाई। त्यही भएर मिन्जोहरू चाहिँ अगाडि गइसकेको छ। हामी झन् जाँदैछौँ बिस्तारै। सनसेट यस्तो राम्रो आइरहेको छ। खै कता हानेछ कुनि तिनीहरूले तल हो कि उता हानेछ कुनि। अहिले चाहिँ हामी सुखौरा आइपुगिसक्यो गाइस है। यो चाहिँ सुखौरा हो, सुखौरा जैसीथर भन्छ यसलाई चाहिँ। सुखौरा जैसीथर आइपुग्यो हामी। यहाँ चाहिँ पानी भर्ने ठाउँ छ। ल अब हामी चाहिँ यहीँ छौँ, खाना चाहिँ जैसीथरमा छौँ। अँध्यारो अँध्यारो हुन लागेको बिस्तारै बिस्तारै चलाइराखेको चलाउनु चाहिँ। हामी चाहिँ अहिले सुखौरामा होइन, यस्तो छ सट्ट परेको ठाउँ चाहिँ फाट हो टक्क है।
फोन गर्थ्यो अरे हामीलाई।
हाम्रो मिन्जाहरू चाहिँ सोलेर पुगिसक्यो जस्तो छ।
मामा
हामी चाहिँ यता भर्खर सुखौरा आइपुगेको छौँ, बिस्तारै आएको हामी चाहिँ पछि रोकेर यताउता फ्रेस भएर आएको, त्यही भएर ढिलो भएको हामीलाई चाहिँ। यहाँ चाहिँ हामी सुखौरा छौँ अहिले। हेलो हेलो नानी, के छ नानी, हेरको नानी। हामी चाहिँ अहिले सुखौरा सोडेर खोला हो, त्यो चाहिँ सोडेर खोला हो। हामी सोडेर खोला आइपुगिसक्यो। यता गयो भने चाहिँ कालमुडा आइपुग्छ, अनि हामी चाहिँ यता जाने हो, घर जाँदैछौँ। त्यही हो। यहाँ चाहिँ बल खेलिरहेको है, अरूहरू टक्क भलिबल खेलिरहेको यहाँ।
भलिबल खेलिरहेको उतापट्टि। त्यो खोला यस्तो हो, खोलाको छेउमा बाटो यस्तो हो होइन। त्यही अहिले सुखौरा कोटेर सोधेरतिर लागिसक्यो। अब यहाँबाट चाहिँ सोधेर स्टार्ट हुन्छ है। हामी चाहिँ सोधेर आइपुगिसक्यो हामी गाइज है। यहीँ हो। ओहो, उहाँहरू त यहीँ रोक्नु भएको रहेछ। मिन्जहरू यतै होला वरिपरि। यहीँ हामी चाहिँ मिन्जहरू चाहिँ यहीँ रहेछ। फाइनली भेटिहाल्यो। हामी बिस्तारै आइरहेको थियौँ। हामी चाहिँ यता यहीँबाट जाने हो, यहीँ बस्ने हो। ल हामी त्रिबल जाँदैछौँ अब यहाँबाट चाहिँ है। त्यही हो। अब हाम्रो केशर आइपुग्न लागिसक्यो छौँ, धेरै टाइम लाग्दैन, 2-3 मिनट त होइन, अलिक धेरै नै लाग्छ। आज चाहिँ हाम्रो मिन्ज लास्टै खुसी हो कि, लास्टै ह्याप्पी हो आज चाहिँ। खुसी भएर आज नाच्न सकिरहेन त्यो भाइकोहरू सबै। अझ हामी सोडेर आइसक्यौँ गाइस, सोडेर मासतिर बिहानको बाटो हामी चाहिँ त्रिबल लड्छौँ। होइन भान्जा, कस्तो भइरहेको आज पास भएर आउँदाखेरि? अब मुखको भाइ होइन, फेरि भोलि आएर उठ्न नसक्नु होला। ल भान्जा, ल रासित जानु ल, हामी झरिसक्यो। ल भान्जा, कङ्ग्रेचुलेसन, बधाई छ। ल हामी चाहिँ गयो। ल हामी चाहिँ हिँडेको। यो चाहिँ डाक्सर हो, डाक्सर आइपुगिसक्यो हामी। टार आइसक्यो हामी गाइस, यो चाहिँ केशवटार हो। फाइनल गाइस हामी चाहिँ अँध्यारो भइसक्यो, घर आइपुगिसक्यौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला, आफ्नो सुझाव दिनु होला गाइस चाहिँ। आजको लागि चाहिँ यति नै।